निस्किएको छु केटा हो होइन, काम नगरिकन खाना पुग्दैन। अनि आज वेदर खतरा छ, अब आजदेखि होइन उपरान्त अर्को हप्तासम्म वेदर बबाल, घाम लागिरहेको एकदमै खतरा देखाइरहेको छ वेदर। सो होइन अहिले नै हो ट्याङ्ग बाहिर निस्केर ड्याङ्की ड्याङ होइन डेलिभरी हानेर पैसा कमाउने बेला यही हो। अनि जस रमाइलो पनि हुन्छ होइन, अब मान्छेहरू पनि चढ्न आवत जावत देखिन्छ, जस आनन्दै हुन्छ क्या घरमा गुम्सेर बस्नुभन्दा होइन। अनि दुई चार पैसा यसै अब यत्तिकै बस्नुभन्दा कमाइन्छ भनेरै हिँड्या हो होइन। अनि जस खतरा खाएर रमाइलो लागेको, यस्तो दामी छ क्या बाटोहरू, भित्रभित्र बाटोहरू ल यस्तो खतरा घाम लागेको छ कि बब्बाले भएको। धेरै पछि हो यार, धेरै पछि देखिया होइन। अनि जस रमाइलो भइरहेको, मैले 11 बजीदेखि सुरु गरेको, अहिले 1:30 भयो होइन। मैले गरि नै रहेको छु, हानि नै रहेको छु, समुद्रको छेउछाउमा पुग्न लागिरहेको छु अहिले। जस हान्नुपर्छ हान्नुपर्छ होइन, सक्ने बेला दुःख गर्ने हो। नेपाल आएपछि अब त मस्त घुम्नु पऱ्यो होइन, अब पुरा हुन्छ नि त, पुरा कहाँ कहाँ जाने सोध्छ यार नेपाल। यस्तो के भन्ने, विदेश बसेपछि यस्तो माया लाग्छ कि आफ्नो देशको यार है। अब छोडेर पनि रहरले आएको होइन होइन, अब केपी बुढोले भने जस्तो रहरले आएको होइन यार, करले आएको होइन। सबै कुरा दाङडुङ तालमाल सबै बिग्रिएको होइन। अधिकांश मान्छे म जस्तै होइन त्यसरी नै गएको हो होइन। अब त्यही त हो नि यार, अब रहरले को जान्छ विदेश होइन, जाला न अब टन्न सम्पत्ति हुने होइन। यी साला नेताहरूको भरोटे छोराछोरीहरू होइन, अब बाहिर रमाइलो गरेर एउटा सिन्काको होइन, एउटा सिन्का पर पनि नसारिकन आनन्दले बस्या होलान्, खा होलान्। अब हामी त यार दुःखै गर्न आएको होइन, दुःखले नै आएको हो। अनि यहाँ आयो होइन, अब 8 वर्ष बसिसक्यो यार, दसैँ तिहार घरमा अहिलेसम्म मनाएको छैन होइन, निधारमा टिका अहिलेसम्म परेको छैन, भने मतलब भाइटिका होइन। अनि यस्तै छ यार। अनि त्यही हो। अनि यहाँ भएपछि नेपालको भिडियो हेऱ्यो होइन, नेपालको ताल हेऱ्यो, अब त्यो नेताहरूदेखि यस्तो रिस उठ्छ होइन, अब के भन्ने। अनि हेर नेपालको कुन्ना काप्चा घुम्नु छ यार सब होइन। अब आफ्नो नेपालीहरू कति राम्रा छन् होइन, गाउँ पाखा घुम्नु छ क्या, के भन्ने यार, पैसा कमाउनु छ यार। अब यहाँ हड्डी घोटेर पैसा कमाएर उहाँ गएर खर्च गर्नु छ क्या। आफ्नै देशमा केही गर्न पाए त हुन्थ्यो नि त, अब खोइ कहिले चेन्ज हुन्छ यार। समुद्रको छेउछाउ आइपुग्यो यार, म समुद्रको छेउछाउ। पुरा समुद्र हो यता साइडमा होइन। साइकलको बाटो यस्तो हुनुपर्छ क्या, बाटो विकास भने यो ठुक्क झाइने यो बनाउँछु र बाटो बनाउनलाई साला के के नियम पास गर्नुपर्छ, दुनियाँ पास गर्नुपर्छ। त्यसको घैँटोमा भर्खरै घाम लागिरहेको रहेछ होइन। यस्तो बनाउनुपर्छ बाटो, यो स्कुटर हिँड्ने साइकल हिँड्ने बाटो हो, यतापट्टि मान्छे हिँड्ने बाटो, उतापट्टि साइडमा दाहिने साइडमा देखेको मान्छेहरू हिँडिराखन्। यहाँनिर काहीँ कतै पनि एउटा टुक्रो के अरे फुटेको भन्ने काहीँ पनि छैन, फुट्यो भने आएर बनाइहाल्छ। यो हो नि त विकास, यो हो नि त हाम्रो साला करको, हामीले कर तिरेको पैसाको सदुपयोग भने यो हो क्या। अनि बाटो बनेन भन्ने तै म्या झ्याक्नेहरू, तिमीहरूको घैँटोमा गएर घाम लाग्दैन, त्यही पुरानो साला, त्यही पुरानो कुरा, त्यसैलाई घुमाई घुमाई नेपालीहरूलाई घुमाइरहने भयो तिमीहरूले। यहाँ हेर, यहाँ मेचहरू यहाँ राखेको छ, ऊ त्यहाँनिर छ मेच, देखिन्छ कि देखिँदैन कुन्ने, यता पछाडि सबै ठाउँमा राखेको छ जताततै मेचहरू। यो हिँड्दा हिँड्दै बुढा मान्छेहरू जो पनि हुनसक्छ नि त, यसो मर्निङ वाक, यसो इभिनिङ वाक होइन, यसो हिँड्नलाई घाम लागेको छ मस्त भनेर यसो हिँड्दाखेरि कसैलाई थकै नलागोस्, थकै लागिहाल्यो भने चट्ट विश्राम गर्न होइन बस्न मिल्ने बनाएको। यो कसको लागि बुझेर बनाएको? आफ्नै लागि बनाएको यो जनताको लागि बनायो होइन। हिँड्दा हिँड्दा यसो थकाइ, अब मलाई पनि यहाँ कुदाउँदा कुदाउँदा थकाइ लाग्यो, अल्छी लाग्यो भने अब चट्ट बस्न मिल्यो, त्यहाँ एकछिन पल्टिन्छु भन्न पनि मिल्यो क्या। केही खानेकुरा पुगेको छैन, बसेर खाने ठाउँ बन्छ, धुलो थोप्पो होइन। अनि विकास तेरी झ्याक्ने हो, तिमीहरूले गर्छौ विकास। तिमीहरू होइन देश विदेश घुम्छौ, युरोप घुम्छौ तिमीहरू, तिमीहरू बिरामी भयो, दायाँ बायाँ भयो भने तिमीहरू युरोप जान्छौ, टन्न हामीले ट्याक्स तिरेको पैसाले तिमीहरू मोज मस्ती गरेर आउँछौ, तर त्यहाँबाट केही पनि सिकेर आउँदैन, थुक्क केही नै नसिकेर आउने भन्ने नि हुन्छ। हामी नर्मली काम गर्न आएको मान्छेले दुनियाँ देखिरहेको छौँ, के के विकास भएको, कस्तो कस्तो भएको, के के भएको, माइनर कुराहरू पनि गर्न सक्दैनौँ। तै अझै भोट माग्दै हिँड्ने अनि दुनियाँ भाषण दिने। हेरौँ यहाँ बत्ती, यहाँ बाटो, यो हिँड्ने साइकल चलाउने बाटो, गाउँ गाउँ ठाउँ ठाउँमा बत्ती जताततै छ, मेच राखिदिएछ यहाँनिर। यी सानो कुरा होइन, बाटो बनाउन तिमीहरूलाई भनिरहनु पर्छ। बत्ती जहाँ त्यहीँ हालो बत्ती, बाटोहरूमा बत्ती हालो भनेर तिमीहरूलाई भनिरहनु पर्छ। यी साना कुरा होइन, जनतालाई खुसी पार्नलाई केही गाह्रो छ? अलिकति हामीले दिएको पैसाको यसो सानोतिनो ठाउँमा सदुपयोग गर्न केही गाह्रो छ?
केही धेरै ठुलो कुरा मागेका छन्। म यहाँनिर 47% ट्याक्स तिर्छु। यहाँनिर जति कमाउँछु त्यसको 47% ट्याक्समा लगभग आधा जान्छ। म त खुसी नै छु, यहाँका मान्छेहरू त्यत्तिकै खुसी नै छन्। प्रब्लम ट्याक्सको हो त। त्यो ट्याक्सबाट आएको पैसाको कसरी चाहिँ सदुपयोग गर्दै छन्, कसरी चाहिँ जनताको लागि गरेका छन्, त्यो पो ठुलो कुरो हो होइन। यहाँनिर बाटो साटो बनाइदिएछन्, मलाई छिसिको भोलि केही भइहाल्यो भने हस्पिटल जानलाई फ्री छ। यो सबै हेर्न पऱ्यो नि त। ल यो राखेँ होइन, अब आइपुगेँ घरमा। कति कमायो थाहा छैन होइन, फेरि म कहिल्यै हेर्दिनँ क्या कति कमायो भनेर। मस्त हान्छु होइन, जति हान्नु छ हान्छु, अनि घर आउनु मन लागेपछि फर्केर आउँछु, अनि घरमै हेर्छु क्या। त्यहीँ हेर्ने यति पुगेन उति पुगेन त्यस्तो छैन मेरो, जति हुन्छ त्यति हान्ने अनि फर्केर आउनु। सन्तोकी छु क्या, एकदमै सन्तोकी। के पाक्दैछ के पाक्दैछ?